Please subscribe our Kamal Bazaar Media YouTube channel.
राष्ट्रिय बाल क्लब दिवस 2078 को अवसरमा वक्तृत्व कार्यक्रम प्रतियोगिताका अध्यक्षज्यू तथा कमलबजार नगरपालिका उपप्रमुखज्यू र वडा अध्यक्षज्यू लगायत यहाँ कार्यपालिकाका सदस्यज्यू र यो वक्तृत्व कार्यक्रमका सम्पूर्ण क्लबबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइहरू लगायत सङ्घ संस्थाका साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ अब धेरै भन्नुपर्ने कुराहरू यहाँ भइसकेका पनि छ, सबैले बोलिसकेका छन्। हाम्रो वडा अध्यक्षज्यूबाट तपाईँहरूलाई दिने सन्देशहरू, तपाईँले गर्नुपर्ने काम, तपाईँको कर्तव्य बोलिसक्नु भएको छ। तर दुईटा शब्द म पनि यसबारेमा बोल्दैछु र यसमा उपस्थित सम्पूर्ण साथीहरूलाई देखि लिएर सम्पूर्ण क्लबका साथीहरू, विद्यार्थी भाइहरूले आफ्नो कर्तव्य के हो, क्लबको कर्तव्य के हो भन्ने कुराहरूले पहिलो प्रथम सम्झाउनु पर्यो। तपाईँहरूले यो खालि भाग लिएर या काम गरेर यहाँ आएर चाहिँ के अरे खालि एउटा वक्तव्य दिएर त्यो पुरस्कार लिएर मात्रै चाहिँ के अरे यो सफल हुन सक्दैन। किनभनेदेखि तपाईँले सफल पार्ने कुराहरू कुन क्लबले कुन गाउँमा कुन टोलमा कस्तो किसिमको काम गरेको छ र उनले चाहिँ यो बालविवाह सम्बन्धीका कुराहरू भए, यहाँ चाहिँ के अरे भनौँ एउटा घरेलु हिंसा सम्बन्धी कुराहरू भए, तपाईँहरूले बारम्बार हामीले चाहिँ के अरे तपाईँहरूलाई अहिले मात्रै होइन, हामीले यो चारौँ वर्षसम्म लगातार चाहिँ के अरे यो सङ्घ संस्थाका कार्यक्रमहरूमा होस् या त चाहिँ के अरे कुनै पनि कार्यक्रममा तपाईँहरूले चाहिँ यी बारम्बार हामीले यो सम्झना र जनचेतना जगाउने वातावरण तपाईँले गाउँमा गर्नुहोस्। साथीहरू, तपाईँहरूले आफ्ना चाहिँ के अरे यति मात्र होइन, आफूले सिकेका कुराहरू अर्कालाई सिकाउनुहोस् र बाल विवाह सम्बन्धी कुराहरू जो यहाँ अहिले चाहिँ के अरे हामीले गरिराखेका छौँ, यो बाल विवाह गर्ने कुरामा जसले यहाँ अघि एउटा चाहिँ वक्ताहरूले भनिसक्नु भएको छ, आफै चाहिँ के अरे यो अहिले यहाँ चाहिँ भाषण गर्ने र यहाँ चाहिँ के अरे भाग लिने, आफै भोलि बाल विवाह गरी जाने चाहिँ वातावरण जो छ, यसबाट हामी चाहिँ बच्न सक्यौँ भने र मात्रै चाहिँ के अरे हामीले यो बाल विवाहलाई रोक्न सक्छौँ। किन रोक्छौँ भने आफ्नो यो जसले जाने बुझेको र बाल विवाह सम्बन्धी कुराहरू बुझेको जुन चाहिँ के अरे तपाईँहरू भाइ बहिनीहरूले जो किशोर किशोरीहरूमा जस उसले एकाले अर्कालाई सिकाउने, अर्काले अर्कालाई सिकाउने, यसमा कानुन, यो देशमा कानुन बनेको छ, कानुन बन्दा बन्दै पनि यो बाल विवाह भइराखेको छ। यसमा चाहिँ हामीले रोक्ने कसरी त भन्दा तपाईँहरूले चाहिँ आफ्नै साथीहरूलाई सम्झाउन सक्यो भने, जो बुद्धिजीवी साथीहरू चाहिने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले एक अर्कालाई सिकाउन सक्यो भने मात्रै यसलाई न्यूनीकरण हुन्छ। र कानुन पनि छ, कानुनबाट पनि बच्नुपर्छ भन्ने सोच जसले राख्न सक्छ त्यस्तो विद्यार्थीले मात्रै यो कामहरूलाई रोक्नमा सम्भव हुन्छ। र अर्को कुरा तपाईँहरूलाई धेरै लामो भन्नुपर्ने कुरो पनि केही छैन र हामी तपाईँहरूले बारम्बार यस्ता कुराहरू त हामीले भनेकै छौँ, गरेकै छौँ, तर भन्दा गर्दै पनि तर तपाईँहरूले चाहिँ यो पालना गर्न सक्नुभएको छैन। र अर्को कुरा के भनेदेखि जस्तै हामी पुरानो जमानामा 10 वर्षका चाहिँ 10 वर्ष पुगेपछि कानुनी कुरा नभएर हाम्रो धार्मिक कुरामा पनि 10 वर्ष नपुगेर विवाह गर्नु हुँदैन भन्ने कुराहरू थियो र 10 वर्षभन्दा माथि मात्रै विवाह गर्नु भन्ने यस्तो कुराहरू चाहिँ हाम्रो धार्मिक संस्कारमा पनि थियो भने अहिले आएर कानुनकै कुराहरू सरकारको नीति निर्देशनलाई पालना गर्नको लागि 20 वर्षभन्दा हामी मुनिका चाहिँ के अरे भाइ बहिनीहरूले किशोर किशोरीहरूले विवाह गर्नु हुँदैन, यो बाल विवाह हो भन्ने कुराहरू सबैमा त्यो तपाईँ त अहिलेको जमानामा त झन् पढे लेखेको केटाहरू हुनुहुन्छ, उति बेला जमानामा चाहिँ कोही पढे लेखेका थिएनन्, आफ्ना गाई भैँसी हेर्थे, खेतमा काम गर्थे, मात्र काम गर्थे भने अहिले त तपाईँहरू पढ्नु लेख्नु भएको छ, कानुनका कुरा बुझ्नु भएको छ। कानुनका कुरा बुझ्दा बुझ्दै पनि हामीले चाहिँ जुन यो बाल विवाह गर्ने वातावरण जुन हामीले अगाडि सिर्जना गरेका छन् र जो गर्दछ त्यो चाहिँ अपराध हो। त्यसले अपराधमा हामीले चाहिँ के अरे सोच्यो यो अपराध हो भन्ने सोचेर हामी चाहिँ अगाडि बढ्यो भने यो बाल विवाह यहाँ चाहिँ के अरे यो हाम्रो नगरपालिकाबाट समाप्त भएर जानेछ। यही कुरालाई तपाईँले ध्यान दिनुहुनेछ भन्दै र हामीले पनि अन्य कामहरू धेरै भएको र धेरै कुराहरू यहाँ गर्नुभन्दा पनि कुरो शब्द भनेको दुईटा हो, दुईटा शब्दमा सबै कुराहरू सिमेटेका छन् भन्ने साथीहरूले पनि सबै कुरा त राखिसक्नु भएको छ। त्यसैले चाहिँ के अरे आजको यो तपाईँको यो बाल क्लबको यो कार्यक्रमको सफलताको कामना गर्दै तपाईँले घर घरमा गएर साथीहरूलाई सम्झाउनु हुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
हाम्रो कमलबजार मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला।
हाम्रो कमलबजार मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला।
साथै हाम्रा भिडियोहरू मन परेमा सेयर गरिदिनुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला।
साथै हाम्रा डाउन।
कमलबजार मिडिया युट्युब च्यानल तपाईँ हाम्रै गाउँठाउँका भए गरेका गतिविधिहरू प्रस्तुत गर्ने एउटा साझा थलो हो। यसलाई प्रमोट गर्न, प्रमोसन गर्न तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले साथीहरू, हाम्रो च्यानललाई तपाईँले आफ्ना साथीभाइ आफन्तकहाँ यसको लिङ्क सेयर गरेर पनि यसलाई अगाडि बढाउन सहयोग गरिदिनुहोला। साथै आज प्रस्तुत भिडियो कस्तो लाग्यो भन्नुहोला।